प्रणाम, जय श्री कृष्ण, जय श्री राधे। परम आदरणीय भक्तजन, आज म एकदमै रोचक प्रसङ्ग लिएर आएकी छु कि मासिक धर्म के हो। आज मासिक धर्ममा हाम्रो सनातन परम्परा अनुसार 4 दिनसम्म अनिवार्य अलग रहेर पवित्र भएर शुद्ध भोजन ग्रहण गरेर अलग्ग बसेर हृदयबाट परमात्माको याद गर्ने समय भनेर भनिन्छ। यसलाई ब्रह्म हत्या भनेर चाहिँ 4 भागमा विभाजन गरिएको छ। इन्द्रको ब्रह्म हत्या, इन्द्रलाई लागेको ब्रह्म हत्या, इन्द्रले आफ्ना गुरुलाई वध गरेको कारणले त्वष्टा प्रजा ऋषिका छोरा विश्वरूपलाई उहाँले मार्नु भएको थियो। त्रिशिरा पनि भनिन्छ, 3टा शिर भएको कारणले। त्यसले गर्दा त्यस्ता मुनि ब्राह्मण हुनुहुन्थ्यो र उहाँलाई त्यस्ता ब्राह्मणलाई हत्या गरेको कारणले उहाँलाई ब्रह्म हत्या लागेको थियो, इन्द्रलाई, इन्द्र राजालाई, स्वर्गका राजालाई। अब उनलाई जब ब्रह्म हत्या लागेपछि ऊ आत्तिए, के गर्ने, यो ब्रह्म हत्या सबैले ग्रहण गर्नु पर्यो भनेर चाहिँ अनुरोध गरे सबैलाई। त्यति बेला कोही पनि ब्रह्म हत्या बोक्न तयार भएनन् र 4 वस्तुले, 4 जनाले यो ब्रह्म हत्या बोक्नुभयो। सबभन्दा पहिला पृथ्वी माताले एक भाग मलाई दिनुहोस् भनेर एक भाग लिनुभयो। यति सहनशीलता छ पृथ्वीमा। पृथ्वीमा कति पाप गर्दा पनि, पापी मान्छे बस्दा पनि पृथ्वीले कहिले पनि उहाँले म यो पापीलाई बोक्दिनँ भन्नुहुन्न। त्यस्तै पृथ्वी माताले लिनुभयो र त्यो पृथ्वी मातामा ब्रह्म हत्याको असर चाहिँ के भयो भन्दा पृथ्वीमा खाल्डो पर्ने, अनि जहाँ एकदमै रुखा भूमि, सुक्खा भूमि, केही नउम्रिने अनि खाल्डो पर्ने, त्यो ब्रह्म हत्याको असर हो। दोस्रोमा ब्रह्म हत्या कसले भाग लियो भन्दा दोस्रोमा चाहिँ वृक्षले, रुखहरूले लिनुभयो। त्यो ब्रह्म हत्याको असर के देख्यो त भन्दा रुखमा चोप आउने, गोद भनिन्छ नि अहिले, गोद भनेर चाहिँ हरेक औषधिहरूमा चाहिँ जुन त्यसलाई मिसाइन्छ, त्यसलाई आशीर्वादको रूपमा औषधीय गुण भनेर चाहिँ आशीर्वाद दिनुभएको छ भगवानले। गोद निस्किन्छ तर त्यो औषधीय गुण हुन्छ भनेर। खाल्डो पर्छ पृथ्वीमा, बिस्तारै आफै भरिन्छ, त्यो आशीर्वाद पनि हो। अनि तेस्रोमा कसले लिनुभयो त तेस्रोमा भन्दा जलले। जलमा जुन फेन हुन्छ नि माथिको भाग, फिज, त्यो नै ब्रह्म हत्या हो। ठुला ठुला समुद्रहरूमा, सबै पानीहरूमा त्यस्तोमा फिज हुन्छ। आज त्यही ब्रह्म हत्या जुन फिज नै नुनको रूपमा हामीहरूले ग्रहण गरिरहेका हुन्छौँ। समुद्रको फिज नुन बनेर आज सबैको प्राण धानेको छ, हेर्नुहोस्। त्यसले गर्दा ब्रह्म हत्या जहाँ फिज छ त्यो फिज भएको ठाउँमा पन्साएर मात्रै स्नान गर्नु भन्ने चलन छ। अनि त्यो जुन रुखको जुन चोप हो त्यो चाहिँ कति गुरुहरूले, ब्राह्मणहरूले हामी खाँदैनौँ, वैष्णव भक्तहरूले यो अपवित्र हो भनेर खाँदैनन् पनि, तर त्यसमा औषधीय गुण पनि छ। अनि चौथोमा कसले लिनुभयो भन्दा नारी, स्त्री, जननी, आमा। कति महान दिल छ नारीहरूको, कति हृदय ठुलो छ। आज कसैले पनि लिन नमानेको जुन पाप हो हामी बोक्छौँ, हामी सहायता गर्छौँ इन्द्रका स्वर्गका राजा इन्द्रलाई भनेर आफूले एक भाग ब्रह्म हत्याको भाग लिनुभयो र के गर्नुभयो भन्दाखेरि इन्द्रलाई सजिलो बनाइदिनु भयो र इन्द्रलाई सहज बनाउनु भयो। इन्द्र राजालाई भगवानको रूपै मानिन्थ्यो त्यति बेर, मानिन्छ। र आज यो जुन मासिक धर्मको रूपमा देखियो, मासिक धर्म नभई सन्तान हुँदैनन्। त्यसले गर्दा आशीर्वादको रूपमा सन्तान हुने, आमा बन्ने जुन यस्तो आशीर्वाद पनि दिनुभयो भगवानले। र मासिक धर्ममा 4 दिनसम्म अलग्गै बसेर पवित्र भएर एकदमै छुवाछुत नगरी आफू अगाडि आफ्नो कार्य गर्ने हो। तर आजकल मान्छेहरू केही पनि होइन, यो रजस्वला केही पनि होइन भनेर त्यो समयमा पनि नबार्ने चलन छ।
तर जसले त्यसरी बार्दैन नि, त्यो चाहिँ शास्त्रलाई के गरेको भन्दा लत्याएको हो, शास्त्रलाई लत्याएको हो। त्यो समयमा भोजन बनाउनु, अग्नि देवतालाई स्पर्श गर्नु, जल देवतालाई स्पर्श गर्नु आदि आदि, जुन जल देवतालाई ठुला ठुला नदीहरूमा गएर स्नान गर्नु हुँदैन, ठुला ठुला नदीहरू तीर्थहरूमा गएर स्नान गर्नु हुँदैन। अनि आगोमा भोजन बनाएर चाहिँ सबैलाई खुवाउने चलन त्यो अति नराम्रो हो। आजकल कतिले बार्दैनन्, त्यो ठुलो पाप हो। त्यसले गर्दा शरीरबाट एउटा एक प्रकारको विकार पनि निस्किरहेको छ। विज्ञानले पनि अहिले भनेको छ कि त्यो समयमा शरीरबाट एक प्रकारको एउटा विकार निस्किरहेको हुन्छ। त्यो विकारले गर्दा वरिपरिका वातावरण पनि दूषित हुन्छन् र नुहाइरहनु पर्यो, सफा भएर बस्नु पर्यो त्यो समयमा भनेर विज्ञानले पनि भन्दछ। अलिकति अस्वस्थ पनि देखिनुहुन्छ आमाहरू र त्यो कुनै पाप होइन। ब्रह्म हत्या उहाँहरूले बोक्नुभएको, अर्काको पाप बोक्नुभएको, उहाँहरूले अर्काले गरेको जुन अपराध आफूले बोकेर उसलाई सहज बनाउनु भएको, त्यो कुनै उहाँहरूको दोष होइन, उहाँहरूको महानता हो, हामी नारीहरूको महानता हो। तर त्यो समयमा चाहिँ आफू अलग्ग बसेर हृदयबाट भगवानको भजन गर्नु र भगवानको थानमा नजानु, भगवानको पूजा नगर्नु, अनि घरमा परिवारमा सबैलाई भोजन प्रसाद बनाएर खान नदिनु, आफूले राम्रो राम्रो चिजहरू खाएर मिठो भोजन ग्रहण गरेर अनि हृदयबाट परमात्माको नाम जप्ने हो। तर जसले चाहिँ शास्त्रको कुरा मान्दैन भने त्यसमा पनि ठुलो दोष छ। र हामीहरूले जुन यो रजस्वला मासिक धर्मलाई नराम्रो मान्ने होइन, यो के हो भन्दा राम्रो हो। हाम्रो एक तरिकाबाट हामीहरूले सोच्दाखेरि यो अति राम्रो हो। जो मासिक धर्म हुँदैन, जसलाई मासिक धर्म नै बिग्रियो भने शरीर पुरै रोगी हुन्छ। त्यसले गर्दा मासिक धर्म नियमित रूपले जसको हुन्छ भने ऊ अति तन्दुरुस्त हुन्छ, स्वास्थ्य पनि हुन्छ भनेर आशीर्वाद दिनुभएको छ भगवान्ले। अनि आमा बन्ने सौभाग्य पनि पाउँदछन् मासिक धर्म प्राप्त भएपछि। विश्व ब्रह्माण्डलाई ठुला ठुला महापुरुषहरू जन्माउने पनि आमाहरू नै हुन्। सबै मासिक धर्म भएर नै अगाडि बढेर गएका छन्। त्यसले गर्दा मासिक धर्ममा धर्म जुन घरभित्र आदि आदि पूजाको कार्यहरू, भोजन बनाउने कामहरू, यो आदि आफूभन्दा ठुला बडाहरूलाई चाहिँ आफ्नै हातले लगेर बनाएर दिनु, यसलाई अपराध पनि मानिन्छ, दोष मानिन्छ। त्यसले गर्दा यो मासिक धर्मलाई शास्त्र अनुसार जसरी बताएको छ त्यसरी नै हामीहरूले मान्नु पर्दछ भन्दै म प्रणाम गर्दछु। प्रणाम।